नमस्ते सम्पूर्ण साथीहरूमा, फेरि आज मैले नयाँ भिडियो लिएर आएको छु धेरै समयपछि है त। आजको भिडियोको सुरुवात गर्दैछु मैले कोदोको रोटी बनाएर। अनि यो जाडोमा यत्तिको कोदोको रोटी चाहिँ खानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो बिहानीको नास्ता हो है साथीहरू। अनि आज त हामी गुल्मी जाने हो। यहाँ चाहिँ म बुढो अनि पछि पछि चाहिँ बहिनी बुटोलदेखि आएको छन्, तिर्सुना सारू मगर। हामी हिँड्दैछौँ। अनि आएर हामी नाङ्लोमा आएर अलिकति पाउ रोटीहरू किन्यौँ अनि हामी लाग्यौँ है त साथीहरू गुल्मीतिर बतासे डाँडामा हिमालहरूको भ्यू हेर्दै। अनि आजभोलि त बतासे डाँडामा चहलपहल छ।
एकचोटि पार्किङ गर्दा नि है झरेको।
अनि हामी आइपुग्यौँ भैरव स्थान। अब हामी हारथोक तल आएदेखि चाहिँ ड्राइभर चेन्ज भयो क्या त साथीहरू। अब चाहिँ म चलाउँछु यतिकन सिक्नु छ भनेर अनि म चलाउन सुरु गरेको हो।
It's me Krishna साथीहरू, हेर्न सक्नु।
यहाँबाट चाहिँ मैले चलाएँ। यो चलाइ चाहिँ मेरो हो है त। अनि मेरो बुढाले चाहिँ खतरा भिडियो गर्नुहुन्छ के अरे। यहाँ हेलमेट मात्र देखेको छ, न बाटो क्लियर देखेको छ, न त म ड्राइभिङ गरिरहेको भन्ने न म ड्राइभर देखेको छु, न बाटो क्लियर देखेको छ। यसो सालीको चाहिँ जनतन राम्रै गरिदिनु भएछ। त्यति हो साथीहरू, नत्र भने त helmet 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 only helmet. अन्त बाटो अप्ठ्यारो भएर अनि चाहिँ अब बुढोले चलाउँदै हुनुहुन्छ। यहाँ चाहिँ म भिडियो गराइरहेको छु। हामी चाहिँ अर्गलीको बाटोमा चाहिँ एउटा गाडी पङ्चर भएर रोकेको रहेछ। साँघुरो बाटोमा गाडी बिग्रेपछि यति गाह्रो हुने पहाडको बाटोहरूमा चाहिँ यहाँ चाहिँ बसलाई साइड दिनु एकदम धेरै दुःख भएर बल्ल बल्ल यहाँ चाहिँ बुर्तिबाङदेखि आएको गाडी थियो, बल्ल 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 साइड दियो। अलिकति जाम पनि भयो। अब यो गाडी नबन्दासम्म सायद अब ठुलो ठुलो गाडी आयो भने यस्तै जाम पक्कै पनि भइ नै रहन्छ होला जस्तै लागिरहेछ मलाई। यहाँ चाहिँ हामी अब जाम कटिसकेपछि अगाडि लाग्यौँ। अब आयो हाम्रै सुन्दर नगरी अर्गली बजार आइपुग्यौँ। अनि यहाँ अर्गलीमा त अहिले त अन्न भण्डार। अनि यहाँ चाहिँ थरी थरीको सब्जीहरू चाहिँ फल्दैछन्, कतै आलु कतै गहुँ। अनि त यो पुल आएपछि कति खुसी लाग्छ। अनि यो त पुरानो झुलुङ्गे पुल छ नि, त्यहाँ चाहिँ मैले 9 महिनामा दाँत निस्केर यो झुलुङ्गे पुल तर्न आएको अरे। अब हामी आइसक्यौँ हाम्रै गृह जिल्ला गुल्मी ल्याएर। अब यहाँ बाटो कतिको बन्यो भन्ने कुरो हो। अस्ति नै चाहिँ साह्रै अप्ठ्यारो थियो। अब हामी रेडीदेखि माथि लाग्यौँ है त। हेर्नुहोस् न साथीहरू, बाटो चाहिँ दामी पिच भएछ, दामी तरिकाले सरर साइली। ओ खोइ मेरो पेना, Where is my sister? Oh my God, बनायो भने त तल भिडियो बन्दैछ कि। अनि त बाटो हेर्नु न साथीहरू, सरर भएर दसैँमा आउनुभन्दा पनि धेरै बाटो चाहिँ बनिसकेछ। अब त कति छिटो आइपुग्ने कति छिटो आइपुग्ने। यहाँ चाहिँ मेरो बहिनीले र मेरो बुढाले चाहिँ फुल स्पिडमा लिएर हिँडिराख्नु भएको छ। मजा आइरहेको छ अहिलेको
Happened to us. Finally साथीहरू यस्तो भयो, हामीले धुलो चाहिँ खायौँ, हामीले धुलो फाइनल्ली खायौँ। गुल्मी आउने बाटोमा हामी धुलो नखाइकन जाने भनेको खाइयो, धुलो खाइयो, सोह्र पाटे ट्रकको धुलो खाइयो, बिचमा फेरि आइयो।
अझै पनि कतै कतै चाहिँ निर्माण कार्य चाहिँ भइरहेको छ दनादन लाएर। कतै डोजर, कतै टिप्पर, कतै ट्र्याक्टर अनि कतै चाहिँ लेबरहरू पनि हुनुहुन्थ्यो।
हेलो गाइज, अब चाहिँ हेर्नुहोस् तृष्णाले चाहिँ चुक्क धुलो खाँदैछिन्। ए खाएर यस्तो भइछिन्, ब्याग चाहिँ जस्ताको तस्तै छ, मान्छे भित्र परिछिन्। अब हामी चाहिँ नास्ता खान लाग्यो। नास्ता, oh my God.
अब चाहिँ हामी आइसक्यौँ हाम्रै सुन्दर नगरी। टक्सार थियो, अहिले चाहिँ सुन्दरै नै रहेछ, किनकि विकासको लागि यहाँ विनाश भइरहेको रहेछ। घरहरू चाहिँ धेरै
फेरि बाटो फराकिलो भएपछि पर्यटक साइड पक्कै पनि फेरि पहिलाकै रूपमा हुने नै छ। अब चाहिँ हामी आयौँ लुम्चा बजार। लुम्चा बजारमा पनि यहाँ कति राम्रो सधैँ तिजको राम हुने। यहाँ चाहिँ बाटो यस्तो भएको छ साथीहरू, बाटो हेर्नुहोस्, बाटो ट्याक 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 लाएर। ओ यहाँ आउँदै घरहरू त सबै गएछ साथीहरू।
लुम्छामा पनि धेरै घरहरू भत्किएछन्। आफूले देखिरहेको घरहरू अनि सामानहरू किनमेल गरिरहेको ठाउँहरू भत्किएको देख्दा चाहिँ अलिकति नरमाइलो चाहिँ लाग्दो रहेछ। तर पनि पक्कै पनि राम्रो बनाउनकै लागि अलिकति दुःख कष्ट त आइहाल्ने नै छ। अनि हामी आइपुग्यो अब चोइगा डाँडा, हाम्रो रमाइलो डाँडा। अब त्यसपछि हामी पुग्नेछौँ सर लगाएर। यता चाहिँ हाम्रो पुरै बाटो चाहिँ कम्प्लिट भइसकेको छ है त साथीहरू। अन्त यहाँबाट चाहिँ पहिला पोहोर दसैँमा, ए होइन पोहोर होइन हौ, 2 महिना अगाडि दसैँमा आउँदा यो बाटो कस्तो थियो, भल्ले खोलेर खाल्टो र खुल्टी। अहिले त पिच भएछ, सर भएछ, राम्रो देखेछ, खुसी लाग्यो नि आफ्नो गाउँठाउँको विकास अनि राम्रो बाटो देख्दा त क्या मन हुर्क हुने। अनि यहाँ चाहिँ हाम्रो फुपूको घर देखिन्छ साथीहरू। अब हामी आइपुग्यौँ।
हामी चाहिँ आइसक्यौँ हाम्रै सुन्दर नगरी भेडुवा बजार। भेडुवा बजारको पनि यहाँ घर गएछ। थाहा छ हाम्रो घर कुन हो? हाम्रो घर कुन हो थाहा छ? यो हाम्रो घर, हाम्रो घर कुन हो थाहा छ? यो हाम्रो घर हो। हाम्रो गृह प्रवेश भयो। अनि हाम्रो तल्लो फ्ल्याट चाहिँ सब भाडामा छ। यहाँ चाहिँ यस्तो गन्जागुल छ, नबोल मरु त्योभन्दा धेरै। ए चढाउँ शिखरका पाइलाहरू छोडेको घर भनेको छोडेकै हुन्छ हेर्नु साथीहरू, कोही पनि नबस्ने भएपछि गाह्रो हुन्छ, गाह्रो खोल्नुपर्छ चापीले। हजुर कुन हो चापी नयाँ?
त्यो हेर्न पुरै हुन् कि एउटै हुन्?
टिनकै हैन न। ओ my God, यो आइफोन बहिनी चलाउनु पर्छ हाम्रो। डेले त कति राम्रो बनाएर राख्नु भयो है।
धुलोले होला।
त जुत्ता काटेर
ढोका त किन भाँच्छ?
काट्नु पर्छ भयो जुत्ता त कस्तो हो र?
हेर्नु साथीहरू, मलाई देखाइँदैन।
ए हेर्नु है, ढोका पोछा नआउने
अँ म त झगडा गर्छु फेरि यहीँ गर्छु त नि।
ढोका राखे।
हेर्नुहोस् ड्याडी,
यहाँ त्यो लगायो भने नि त पर्दा।
हाम्रो जुन यो ग्रिन प्लान्ट, ए ग्रिन प्लान्ट मनी प्लान्टमा चाहिँ अस्ति आएर पनि डेली पानी हालिदिनु भएन छ भन्ने कुरा चाहिँ यहाँबाट स्पष्ट थाहा भइरहेको छ। हाम्रो मनी प्लान्ट ओ पुगेछिन्। हाम्रो हजुरबाले हेर्नुपर्छ मनी प्लान्टलाई। हजुरबा नमस्ते। हेर्नु साथीहरू, हामी चाहिँ भेडुवा आएर घर आएर कपडा सपडा फेरेर अनि हामी लक्ष्मी दिदीको घर झर्दैछौँ पावरहरू बोकेर। अलिकति पावर तानसेनदेखि ल्याएको, अलिकति पावर भेडा आएर थपेको। अब हामी जाँदैछौँ दिदीको घर। अहिले साँझ त अब दिदीकै घरमा खाने भएपछि साँझ अब त फर्किँदा त रात पर्छ होला, त्यही भएर भर्खर जाँदै तस बनाएको। यो चाहिँ हाम्रो पारी देखिने चोइगा डाँडा, यता देखिन्छ हाम्रो गुवागा डाँडा अनि हुगा डाँडा, अनि पारी छ हिम श्रृङ्खलाहरू, माछा पुच्छ्रे, अनि थाहा छैन मलाई कुन कुन हो। अनि हाम्रो गुल्मी जिल्लाको सबैभन्दा अग्लो पहाड, अग्लो पहाड थाप्ले पहाड।
हामी चाहिँ आयौँ लक्ष्मी दिदीको घर। हामी चाहिँ रेडी आउँदाखेरि दिदीलाई हामी बल्ल तानसेनदेखि हिँड्यौँ भनेको हो। अनि दिदीले एक्सपेक्ट चाहिँ गर्नु भएन होला हामी, तर त्यो कुकुर पनि के कुकुर हो, हामी आएको थाहा पाउँदैन त साथीहरू। के गर्नु यसलाई?
कहिले भुक्ला भनेछु।
कुडो बसालेपछि मैले बाहिर यहाँ तरकारी ल्याउँदा तिनवटा दाना छन् फेरि जाएकै बाहिर टिपेर जानु सक्छ देखा। सुन्तला ऊ त पल्लो बिटाको गुल्लो छ।
यो हाम्रो अर्ग्यानिक बार हेर्नुहोस्। अब हामी
नदेखा त्यति देखियो।
जाँदैछौँ आकुसी बोकेर सुन्तला टिप्न। यसपालि चाहिँ घरको नजिक नजिक भएको सुन्तला चाहिँ बुढो भयो अरे, फलै नन अरे, अनि त्यही भएर
घटाएको टिपेर राखिदिन्छु फलफुल खान्छ होला हजुर।
चाहिँ तोरी पाकेर दिदीले तोरी छिनेर थुप्रो थुप्रो लाएर राख्नुभएछ।
एक घानमा हालेको कि अर्को घानमा पाकेछ आसिन भ्याइन भोलि
आज किन छिन्नु भएन?
भ्याइएन क्या।
त्यही पनि त्यस्तो उस्तो भएन, खुर्रेको त छैन, छिन्नै पर्ने त रहेन रहेछ।
तर फुट्छन् कि सुन्दा यत्तिकै सुन्दिनँ यार। हेर्न भित्रभित्र फुटेर क्या यहाँ
यो उसमा केरोमा फेरि दुःख हुन्छ नि है। यहाँ आउँदा फुटेछ तोरी,
फुटेर फुटेर अब यहाँ दुइटै
छिन्नु पर्ने अवस्था आएछ तोरी चाहिँ।
यो तोरीमा के जाने हौ, त्यतिको टिपनमा भए त्यो पनि मिठो छ।
यहाँ
अँ त्यो पनि मिठो छ। त्यो तोरीहरू जानुपर्छ।
अब हामी यताको सुन्तला खाने निर्णय गऱ्यौँ, किनकि त्यो हामी तोरी मान्न चाहेनौँ।
तोरी फुटेरै कोही हो रे कोही पाकेर।
अम्लिसा कति धेरै फुल्यो हाम्रो। अरू साग।
ए पुरै झारले पानी।
हाम्रो दिदीको असम सुन्तला कति सानो सानो फल्यो।
सुन्तले अहिले फलेनन् जाद्रे, अलिअलि फले त्यही पनि घर खानलाई निर्वाह छ। दुइटै टिपकै त।
दुईटै टिपौँ,
अँ किन छोडेको त्यसलाई?
मुख गुलियो बनाउनलाई छ भन्नु न।
मुख गुल्ली गर्नु है। प्यालो प्यालो भएको टिप त,
1 2
प्यालो भएको सबै टिप। अलि ठुल्ठुलो अलि पल्लो हाँगा रहेछ कि
3।
अलि उहाँ एकै ठाउँ भएको दुइटा हो त्योभन्दा अलिक भित्र, अझ भित्र त्यो पनि ठिकै छ।
त्यसमा यो त्यो छन् मान्छेहरू चिया दिन्न भाउजू चिया सेला भन्ने।
चिकन चाउमिनलाई
चिया सेल हान्नु
के
चिकन चाउमिनलाई यतिले हुन्छ नि, त्यो अझै निकालौँ खान्न।
खाइदिँदाखेरि खै अलिकति राख्न।
हामी त दसैँमा आउँदा भैँसी भएको थिएन। हाम्रो आशिष भाउ चाहिँ कटिङमा छन्। आज के हुन रे बुच्चर
ढङ्ग त जाँदै छैन, मैले काट्छु भन्दा दिन्न भन्ने
यसो गर्दा जरले चिया
आउने हो नि। यस्तो हुन्छ साथीहरू, पूर्व तयारी भनेको यो हो क्या।
दिदीको त बनाउन रोक गरे होइन, मैले भुलेको यार, के भिडियो बनाउन
दिदीको स्पेसल,
ल म त यसैसँग यसरी खाने।
भनेर।
दिदीको स्पेसल।
दिदीको बनाउनु चाहिँ के अरे?
दिदी बल्ल मेरो तर्फतिर रहेछन् के, चिनी हाल्ने रहेछन् होइन।
मैले त ऊ तिनले चिनी हाल्न पठाएन, म त रुचाउन्न।
मैले कति माया गर्छु अरे।
भाउजू भन्, भाउजू भन्, अब भाउजू मेरो तर्फी भएछ के भन्, भनको छिटो भाउजू मेरो तर्फी भएछ भन्,
तिनले हो मैले रुचाउनु
भाउजू मेरो तर्फ चाहिँ
म छु नि अरे।
त्यो धेरै भयो जिब्रो।
सबै चिज।
किन म त
भन्नु न, कुरा गर्नु न।
कुरा भ्याइयो कि यस्तै गह पानी चियासित अब नि एक एउटो भाँडा मात्दिनु भएन कि रुन्ची।
औषध दिन्छ
ए अँ भाँडा मात्दिनु भएन यसलाई।
फेरि स्पिकर चाहियो।
आशिष अचना लड्छ अरे।
त त्यहाँको प्लास्टिक कहाँ घर
मलाई स्पिकर चाहिन्छ, म सोचेको थिएँ फेरि लिएर आउँछु भनेर।
त्यही थियो त अचना
लिएर आएको त मैले त्यसपछि
मैले पनि कति सोचेको थिएँ त्यो थोर्काको उकालोभरि।
त्यो अचना कहाँ के स्पिकर छ तेरो गर्ने के हो र अचना भनेको?
ओहो बाटो त यस्तो राम्रो भयो होइन आजभोलि त, सरर बाटो त। फेरि जहाँ बङलाङ्गे धुलो थियो
होइन
मैले मासु काट्नु हो कि मेरो त।
त्यहीँ यत्रो ट्रक भेट भएर।
त्यो मासु काट्ने हो।
ए यहाँ चाहिँ के गर्ने?
ए त्यो त उस मासु हो नि, के भन्छ अरे, मासु मात्र हड्डी छैन नि त्यहाँ। त्यसलाई त त्यही चोपिङबाट काट्नु त भयो अरे।
अँ काट्छु कि अलि काट्छु, अलि काट्छु।
अनि छ भनेको कि कति भिडियो बनाएको।
आज भोलि चाहिँ एउटा टिकटकमा ट्रेन्ड चलेछ, एच एच हा हा, तर मलाई लाग्छ हा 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 होइन।
बिहानै गरिरहेछ, बिहान म बिजी बिजी थिएँ क्या।
खुब मैले त्यत्रो सोधेँ भेनाले कहिले बिहा गर्नु नि हो र भनेर, एउटा एकचोटि मलाई भनिनि यार यसले त मलाई।
कहिले भन्थिस् र?
आची
मैले भनेको नि हिजो मम्मीलाई फोन गरेँ।
त्यही मलाई पाल पाएपछि बल्ल कल्पनाले भनेपछि बल्ल थाहा पाएको।
बढाल्ने हो।
होइन बाघा।
ऋतु सन्चो छेउ? ए ऋतु अरे, कहाँबाट ऋतु अरे? मेघा मेघा सन्चो छेउ?
खोइ त नमस्ते गरेको,
सन्चो छेउ? म नमस्ते नमस्ते।
खोइ त यता नि, खोइ नमस्ते गरेको,
ल भाग्यमानी भाइ।
नमस्ते गरेको खोइ के
खै त आमा, खै आमा? हुन्छ भर्खरै। नमस्ते हजुरआमा, सन्चै हुनुहुन्छ?
ए यहाँ नमस्ते नमस्ते। सन्चो नभएर हार्दिक यहाँको
हो बनाइमा भन्ने गीत मात्र सुनेर हुन्छ। यहाँ न्याउली हेर्नुहोस्, न्याउली,
रुखमा चलिरहेको
यो न्याउली
मैले त्यहाँ देख्न देख्यो, चरा हल्लेको देख्नु देख्यो, अनि तर कस्तो कलर
कस्तो त कसलाई पनि थाहा आएन।
पत्र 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 सबै सोरेको केटाकेटी। त्यो एउटा मोरो र एउटा टाँच फुली छ।
कस्तो राम्रो फुल। हामी अब माथि सुत्ने कि तल सुत्ने डिस्कस गरेर?
तल सुत्ने, यहाँदेखि यस्तो लस्कर ला सुत्ने,
लस्कर लार सबै एकै ठाउँ
सुत्ने।
न्यानो पनि हुन्छ, रमाइलो पनि हुन्छ।
हुन्छ हुन्छ, मलाई बिचमा अप्ठ्यारो हुन्छ, म छेउमा सुत्छु, यो बिचमा सुत्छु।
तिर्सना छेउमा राखौँ प्रतीक्षा। ए डर
डर लाग्छ तँलाई? आँटीमा बाघ
बाघको कपडा राखेको के रे, बाघको प्रिन्टेड वाला सँग भनेर आउन सक्छ।
त्यो पैसा झोलै लिएर आइज, अनि त्यो कालो झोला खाने, कालो झोलामा माटोमा तँलाई अस्ति ड्रागन फ्रुट लिएर आइज भन्थ्यो नि, तैँले बिर्सिस न, त्यो लिएर आऊ एउटा ड्रागन फ्रुट।
मम्मीहरूले रुचाउनु नै रहेनछ के अरे।
रुचाउनुहुन्न?
अलिअलि रुचाउँछु,
ड्रागन
एउटा छ त अलिअलि बेसी रुचाउनु पनि परेन।
त्यहाँ त्यहाँ कालो झोलाभित्र ह, अनि त्यहाँ प्लास्टिकका पोको पारेको ह,
मैले गएर फोन हान्छु।
ए बा केही होइन, एउटा निलो साइड ब्याग लिएर आउने अनि एउटा ड्रागन फ्रुट ल्याउने, तेरो धेरै घुमार भयो नि तँलाई।
त्यही भएर मैले फोन
ड्रागन फ्रुट पछाडि बोक्न कालो झोलामा।
औ त उमा हेलमेटको तलतिर ह, मेरो हेलमेटको तल।
हेलमेटहरू भित्र हान्छ त्यसो भए चापी गाडी बाहिर ल ल।
स्कुटीको लग्छु, अन गर्नु जान्छ जान्दैन।
घुचाटो त मिल्छ नि त।
यिनी हाम्रो माइली बुहारी घरमा बिचरा केही गर्न नपाए, माई त केही गर्न नपरे नि, घर आएर सबै काम सिकेर सर्वगुण सम्पन्न हुन लागिछिन्। सर्वगुण सम्पन्न हुन लागिछिन् हाम्रो माइली बुहारी। बुबु गरे यिनीहरूले दुःख गरेर पगार दिने गरे, ल्याइदिने चाहिँ अर्कोले गरे आएर स्वाइँ स्वाइँ बाल्टीमा छानुलाई बिचरा हामीले पनि खानु पर्यो। फेरि घाँस काटी काटी अन्न किनी किनी खुलाएको छानुलाई। अब यस्तै हातमा दुईटा हातमा तेल लाउनु पर्ने हुन्छ। म सक्दिनँ क्या। दुध धोएर आएँ साथीहरू, दुध धोएर 10-11 वर्षपछि होला भैँसीको दुध धोएको। थकाइ लाग्यो मलाई त। मेरो बुढाको रियाक्सन कस्तो हुन्छ? बुढा मैले भैँसी धोएँ।
राम्रो गरेछ।
धन्यवाद।
लास्टवाला यस्तो गर्नुपर्ने छ के भैँसीले बिर्सेछ।
ए जा पट्टि छ लान्छ। अबे दुध त चट्टै छ।
दिएकै छैन दिदीले तान्नु के
दाल झार्नु
सब झन् थोरै दिएछ। बाँस घाँस दिएको झन् थोरै दिएछ।
दाल झार्ने हो दिदी। साथीहरू हाम्रो फाँडो बनाउने भाँडो,
फाँडो बनाउने भाँडो, दाल पकाउने भाँडो,
फाँडो हो। हामी पहिला फाँडो बनाउँथ्यौँ होइन र,
फाँडो
फाँडो बनाउने भाँडा हामीले भेटाएका छौँ। यहाँ हामीले यहाँ दाल सधैँ मतलब यहाँ हामीले दिदीले यहाँ पेडालु राखेर दाल पकाएको छिन्।
भेटाएको छौँ अरे, सधैँ यही युज गर्नु भान्सामा हामी कतिजना अटी नअटी,
एउटा भेना, एउटा कल्पना, एउटा दिदी, एउटा भाउजू, एउटा म। मलाई देखाउने हालतमा छैन साथीहरू।
सो मैले देखाएन।
यतिर
पातलो बनाउने, पातलो मिठो हुन्छ दाल।
तल माथि माथिको
पातलो पनि नै ठिक्कको के।
जत्रै पातलो त मन पर्दैन भाइ मलाई फेरि।
कति बज्यो नि? 5:40 भएको छ साथीहरू। होइन, म आफैलाई सन्तुष्टि गराएको मन।
ए लौ त नि
यतिले हुन्छ कि अझ राख्ने?
पुग्छ।
होइन बाक्लो पातलो कस्तो भयो?
तिर्सनाले माथिको खान्छ, हामी तल तल खाने।
ल नुन चाख्न कल्पना।
म दाल खान्न।
नुन
यहाँ त औराएको नुन त कस्तो कस्तो। ल न
तपाईँले के गर्नुभयो? के भन्नुभयो र?
खुसी।
ए खुसी, ए अँ खुसी हुनुहुन्छ।
खुसी खुसी छन् भनेको सुत्न
सुत्नु भयो तपाईँले के भन्नुभयो?
आज सन्चै हुनुहुन्छ तपाईँलाई के छ
ऐनाको छेउमा बसेर तिर्सना राति पुरी भएको हेर केही खाएर होइन, यति राति देखिस् त।
यसो गरेर यो पनि
हो र, तर मलाई निद्रा नि लाग्यो फेरि।
मात्रै अलि नयाँ बनाउन छ सबै।
नयाँ बनाउने हो।
नयाँ बनाउने हो, बनाउँदाखेरि यो किचन कोठा हाम्रो अलिक ठुलो बनाउनु पर्ला कि जति सानो भयो।
के छ विचार बुढो? बनाउनु पर्छ किन तिर्सना?
तिनवटा भरि आउने भएपछि अलिक ठुलो चाहिन्छ अरे क्या।
तिनवटा बुहारी आउँदाखेरि तिनवटा बुहारी यी हामी यस्ता, हामी टिन्टी फेरि बहिनी, टिन्टी बहिनीले पनि तिनवटा बुढा ल्याउनु पर्यो
तिनवटा ज्वाइँ
तिनवटा ज्वाइँ।
त, तिनवटा छोराछोरी ल्याउने नि त।
भाइ पनि छ, भाइलाई त गर्नु होइन तपाईँहरूले।
भाइ त यहाँ ललिपप बनाउँदैछ बाउले, यहाँ सुन्तला पोख्दै हुनुहुन्छ लक्ष्मी दिदीले, टमीले पुच्छर लाउँदैछन् उहाँ। म पनि एक्सर्साइज गर्दैछु, एक्सर्साइज।
अमिलो
टमी टम
यो आन्द्रा कहाँ
राख्दै कि त्यहीँ राख्दै त
आन्द्रा छैन
ध्यान बुढा ध्यान बुढा। यहाँ हामीले खुट्टा पड्काएको।
बेना ढाक्नुलाई ल
पड्किन्न, खुट्टा पड्किन्छ क्या।
आन्द्रा पनि त पड्केला नि यार।
खुट्टा थियो त्यहाँ दुईटा राखेन।
राख के
ए दुईटा राखेको त्यति न अरू नभए मुख जो आइ खुट्टा कति बोल खुट्टा पोलेको
मलाई लागेको
अनि
यता हेर्न यहाँ तपाईँहरूको त दुईटा छ यहाँ, मेरो यहाँ माथि अलिकको छ यहाँ।
ए यसलाई यहाँ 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 यत्रो पड्क्यो त पड्क्यो
यसलाई छोड्ने यतिमा
त्यसले गरेको हो नि त।
आफूलाई छेक्न जानु
ठुलो थाल ल्याउ त तिर्सना।
मलाई निदा
ए
मेरो हेर न दाग बसेको अहिलेसम्म यहाँ यहाँ दौडेको क्या
ल क्या हो। होइन पोल्न त मलाई यस्तै सानो पोलिरह तर केही दाग बसेन।
यहाँ हेर्नु कस्तो पो दाग बस्छ यो
अस्ति नै मम्मीलाई यही
खुट्टा
खुट्टा पोल्दा।
खुट्टाको फराइ खुवाउँछु भन्दाखेरि कस्तो बनाएको अरू मम्मी, यो
बाले खुट्टा लिएर
कस्तो दाग बस्छ क्या।
पुरै कालले भन्यो कि
यो त त्यहाँ पुरै उछटेर
हामी पनि भागेको थियौँ।
यस्तै भनेको पुरै ठाउँ।
कस्तो डढेको थियो मेरो यहाँ अझ सन्चो भएको छैन।
ए त उहाँ यस्तै हुँदैछ न।
अँ खुट्टा त खतरा पड्किन्छ नि।
ल भेना खै उचाल्नु त
ल यसले ढाक्नु होला।
मलाई थाहा थिएन है अहिलेसम्म फेरि। म पहिलोचोटि
अरू
भयो भयो अब त भयो।
बनाएको भए त म त डर्थेँ होला।
हामी तलतिर झर्ने बाटो त त्यहाँ बनाउँदैछ बाटो होइन, अनि त्यो टिप्परबाट त्यो ड्रममा पानी राख्दै थियो।
बाटै भोलि के अहिले
कृष्णले पुरा त्यो पानी जोगाउँदै जोगाउँदै हिँडेको त अगाडि टिप्परको ढोका खोला, ढोकामा ड्वाङ्ग ठक्यो।
मान्छे कस्तो हाँसेको
त्यसले देखि नि त त्यस्तो ढोका तलतिर हेर्ने माथि हेर्ने।
अँ यसले सिर्फ खुट्टा जोगाउने मात्र हो, त्यो पानीमा खुट्टा नभिजोस् भन्ने मात्र ध्यान थियो के अरे। त्यो पाइप फुटेको थियो, पाइप फुटेको थियो, पिचेर गएको थियो।
माथि बिचरा केही भएन।
म नि जोगाइ जोगाइ आएँ। यो त पुरा टिप्परको ढोका ठकिन्जेलसम्म खुट्टा जोगाएको त।
म त्यही भएर माथि नआएँ, हिजो हिजो हो बाटो।
अब उता साइड बनाउनु लाग्छ के अरे, त्यहाँलाई निस्किन्छ दुई तिनलाई याद त्यो बेला त्यो तैँले गरे भए कस्तो हुन्छ, कति दुःखले निकाल्यो त्यहाँ बल्ल बल्ल निकालेको।
यसले आएर
फेरि एउटा साप्रो यो उदानको खुट्टामा भोडि छेडिन्छ, तान्छम तान्छम नआएर पुसु पुसु ए यो हारे गाली गर्छ, यस्तो काले बनाएर कुखुरा भन्छ, कति दुःखले त निकाल्ने। त्यहाँ कुखुरा बनाउनु नसक्ने हामी लपस्तरा।
अनि त्यो कुखुरा त बरु ठिकै होला, ठुलो थियो छोप्न सक्दैन। टाउको त उसकै पुरै खरानी आँटो पनि च्याल्याल त्यो पुरै हिला निकालेर जस्तो थियो। त्यही भएर टाउको फाल्दिएको नि।
झर खुत्रुको त के हार्नु त अब त्यो डह्रो जोड दिएन।
जाडो भए पनि होइन साथीहरू, जाडो भए पनि स्प्राइट कोक खानेले कोक
हामी त खाछौँ होइन भाउजू, भाउजू ककटेल बनाएर खाछौँ कुरा हामी त होइन।
ल कोक थाप है, ल
खाइरहेको कोक हो, म त स्प्राइट हो। चियर्स, लु चियर्स।
ल
तिम्रो को को वाला चियर्स गर्नुपर्ने?
म स्प्राइट हो क्या,
ले
मैले स्प्राइट पनि गरिदिन्छु कि।
ल लु
को को यो? यो मम्मीको हो।
यो मम्मीको, यो मेरो।
ल। अहिलेसम्म भिडियो हेर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद।
ल ल ल ल यो जाडोमा जाडो खाएर, जाडोमा जाडो खाएर घाँटी आउँछ क्या।
हाम्रो भिडियो यही टुङ्गाउने। अहिले मासु भात खाएको त हामीले देखाउँदैनौँ किनकि पेट दुख्छ।
भातसँग ए बाँकी त हो।
ल हामीले यति नै भिडियो इन्ड गर्न चाहन्छौँ।
भात खाएको देखाउने माससँग।
नदेखाउने है, धेरै खाइन्छौँ कि हामी, डराउनुहुन्छ फेरि सबैजना।
उस हुन्छ के?
ओके बाई, अहिलेसम्म भिडियो हेर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद।
मैले त चिया खाएँ हेर्न, फु गरेर खाइकी।